एउटा सफल पुरुषको सफलताको पछाडि जहिले पनि एउटा महान नारीको हात हुन्छ उसको सफलता बर्बाद पार्न भन्ने कुराको ज्वलन्त उदाहरण एलिजा गौतम बनेकी छन्। आफ्नो टेलिभिजनमा जहिले पनि आफ्ना कडा प्रश्नहरू सोधेर नेता, सेलिब्रेटी, कलाकारहरूलाई चुप पार्ने धमलालाई एलिजा गौतमले राजनीतितिर धकलेर मुखमा बुझो लगाएर चुप पार्न खोजेकी छन्। करोडौँको टेलिभिजनको मालिक ऋषि धमलालाई एलिजा गौतमले तराईका उखुबारीमा उखुका गोलिया बोक्न लगाएर, मिठाई पसलमा जेलेबी बनाउन लगाएर, कार्पेन्टरको काम गर्न लगाएर, चटपटे पसलमा चटपटे बनाउने भैया बनाएर नारी पुरुष बराबर हुन्, नारीले चाहेपछि जे पनि गर्न सक्छिन् भन्ने कुराको ज्वलन्त उदाहरण पनि दिएकी छन्। सोसल मिडियामा जेन्डर इक्वालिटी भन्दै उफ्रिने फेमिनिस्टहरूलाई एलिजा गौतमले गतिलो झापड पनि हानेकी छन्। आर्जु देउवा र शेरबहादुर देउवाका दम्पति देखेर ऋषि धमला केही गरी झुक्केर नेता भइहाले भने पछि पछि लागेर म पनि नेता हुन्छु भनेर एलिजा गौतम पछि पछि लागिराखेकी छन्। ऋषि धमला र एलिजा गौतम बिगिनर हुन् भने शेरबहादुर देउवा र आर्जु राणा प्रो हुन्। उनीहरूले पञ्चायतदेखि अहिले गणतन्त्रसम्म 5वटा चिकन डिनर खाइसकेका छन्। शेरबहादुर देउवा र आर्जु राणाको फोटोकपीलाई पनि 7चोटि फोटोकपी गर्ने हो भने आठौँ पटकमा चाहिँ ऋषि धमला र एलिजा गौतम निस्किन्छन्। त्यसैले एलिजा गौतमले आर्जु राणाभन्दा पनि इभा गिरीसम्मलाई टप्छु भनेर सोच्नु ठिकै हो। टिकटक र इन्स्टाग्राममा गेट रेडी विथ मीवाला भिडियो बनाएर नेपालको सङ्घीय सांसद ताक्नु कतिको न्यायपूर्ण छ, तपाईँहरू आफै हिसाब गर्नुहोस्। एलिजा गौतमले राजनीतिमा आर्जु देउवालाई टप्छु भन्नु र शिबु पाण्डेले भ्लगिङ दुनियाँमा सिसन बानियालाई जित्छु भन्नु एउटै हो। कन्टेन्ट सबैसँग हुन्छ। मेन कुरा भनेको कार्यकर्ता जस्ता सब्सक्राइबर हुन् जुन एलिजा गौतमसँग छैनन्। त्यसैले गर्दा ऋषि धमला यसपालि श्रीमतीको फन्दामा परेका छन्। संस्कृतमा एउटा भनाइ छ, ऋणकर्ता पिता शत्रु, माता छ व्यभिचारणी, भार्य रूपवती पत्नी शत्रु, पुत्र शत्रु पण्डितम भन्ने छ। ऋणकर्ता पिता शत्रु, ऋण लगाइदिने बाउ शत्रु हुन्छ। माता छ व्यभिचारणी, विचार नभएकी आमा शत्रु, भार्य रूपवती पत्नी शत्रु, रूप राम्री भएकी श्रीमती शत्रु हुन्छिन्। उनले राजनीतिमा जा भनेकी छन्, धमला हाम फालिहाल्न पनि सकेका छैनन्। राजनीतिमा नजाउँ भने फेरि अर्को फिल्म खेल्लिन् र करोडौँ डुबाउलिन् भन्ने पिर धमलालाई छ। त्यसैले टेलिभिजनको क्यामेरामा बसेर नेपाली राजनीतिको कमेन्ट्री गरिराखेका ऋषि धमला बुढीकै करकापले गर्दा अहिले प्रभु शाहको पार्टनरसिपमा चुनावी मैदानमा होमिएका छन्। जुन हिसाबमा निर्वाचन अघि ऋषि धमलाले उखुबारी, मिठाई पसलमा जुलेबी बनाउने, उखुबारीमा उखु बोक्ने, ट्र्याक्टर चलाउने, कार्पेन्टरको काम गर्ने, चटपटे बनाउने काममा फिल्डिङ गरेका छन्। यो हिसाबले उनले दिपेन्द्र सिंह ऐरीलाई पनि अलराउन्डरमा दोस्रो नम्बरमा पार्छन् भन्ने मलाई लाग्दछ। ऋषि धमलाकी श्रीमतीको नाम एलिजा हो भने ऋषि धमलाको फिल्ड प्रोजेक्ट हेड एलिजाबेथ हुन्, जसलाई मान्छेहरूले शर्मिला नाना भनेर पनि चिन्दछन्। शर्मिला नानाको अनुसार क्रिकेटको मैदानमा उनले 20 ओभरका खेललाई खेल भन्दैनन्। उनी दिनभरिका 7-8 घन्टाका 50 ओभरका ओडिआई खेल्ने, 2-3 दिन 4 दिनसम्मका टेस्ट म्याच पनि not out खेल्ने खेलाडी हुन्। शर्मिलाका अनुसार उनले के खाएर यस्तो पोटेन्सियल बनाएका छन्, उनी आफै छक्क परेको बताउँछिन्। तर धमलाले नेपालले जति धेरै टार्गेट पायो त्यही धेरै खुसी हुन्छन्। एकपटक नेपालले 350 रनको टार्गेट पाउँदा एकदम खुसी भएर समाचार भन्दै थिए। हिजो अस्ति 280 290सम्म पाउँथे, आज त 350को टार्गेट पायो नेपालले, हामीलाई बधाई छ भन्दै समाचार बनाउने मान्छे धमला हुन्। जति चतुरबहादुर चन्दलाई क्रिकेटको बारेमा थाहा छ, त्यति नै ऋषि धमलालाई नेपाली राजनीतिको बारेमा थाहा छ। तर क्यानको तर्फबाट खेल्नै मैदानमै खेल्न पठाउनु पर्यो भने चतुरबहादुर चन्दलाई पठाउँदैन, पारस खड्कालाई नै पठाउँछ। पत्रकार रविन्द्र मिश्र, रवि लामिछाने, दिवाकर शाह यिनीहरू पत्रकारिता छोडेर राजनीतिमा होमिएपछि प्राइम टाइम चौतारीको सुन्दर पिपल एलिजा र आफू बर बनेर पत्रकारिताको गाडी ऋषि धमलाले राजनीतिमा मोडेका छन्। तर राजनीतिको गाडी पत्रकारितामा जस्तो प्रश्न मात्रै सोधेर हाफ क्लचमा चलाउन सकिँदैन। गाडीले मागेको ठाउँमा गियर बदलेर जवाफ दिन सक्नुपर्दछ। म त राम्रो ड्राइभिङ स्किल भएको मान्छे हो, अमेरिकाबाट ट्रायल पास गरेर आएको हुँ भन्ने रवि लामिछानेलाई पनि केपी ओलीले 6 महिनामा हाफ इन्जिन फेर्ने बनाइदिएका छन्।
अहिले उनी अदालतका ग्यारेजहरू धाइराखेका छन्। त्यसैले तपाईँ जतिको मान्छे नेपाली टेलिभिजनको क्यामेराका पर्दामा बसेर नेपाली राजनीतिको कमेन्ट्री गर्नुहोस्, हामी त्यही सुझाव दिन चाहन्छौँ। तपाईँले जे गरे पनि हुन्छ, तपाईँ व्यस्त मान्छे हो, काम पाइहाल्नुहुन्छ। चिन्ता भनेको हाम्रै हो, हामी नै तपाईँको खिसी गर्दै यसरी भिडियो बनाउनु पर्दछ। केही मान्छेहरू अराजकतामा पिएचडी गरेका मान्छेहरू मेरो कमेन्ट बक्समा आएर विभिन्न थेसिसहरू गरिराखेका हुन्छन्, उनीहरूलाई पनि म welcome भन्न चाहन्छु। Thank you यार।